बिहानी पनि के भनौँ मध्याह्न भइसकेको छ। यस समयमा हामीलाई अति नै प्रेम गर्ने प्रभु येशूको नाउँमा जय मसीह र आजको प्रभु भोजमा स्वागत पनि छ।
मेरो यसमा हुन्छ कि, तर क्लियरै हुँदैन, शब्द क्लियर आउँदैन।
हामी यूहन्ना बाजेको पाठबाट सुन्दै थियौँ वचन, प्रभु देहधारी हुन आयो अथवा प्रभु देहधारी हुन आउनुभयो भनेको चाहिँ तपाईँ पहिलो कोरिन्थी 3:16 पढ्नुहोस्, त्यसले उत्तर दिन्छ कि प्रभु कसरी देहधारी हुन आयो अथवा के भनिएको त्यसले उत्तर दिन्छ। त्यहाँ भनेको छ तिमीहरूको हृदय पवित्र आत्माको मन्दिर हो भन्ने के तिमीहरूलाई थाहा छैन? हालेलुया।
हालेलुया।
मैले एउटा भने, यस्ता भर्स धेरैभन्दा धेरै छन्। प्रभुलाई महिमा होस्, उहाँको वचन स्पष्ट थियो। हामी आजको प्रभुभोजमा तुरन्तै जानेछौँ, हाम्रो जो समय थोरै छ। म विशेष तिमोथीज्यूलाई विशेष धन्यवाद भन्छु, कारण उहाँले हामीलाई पर्याप्त समयभन्दा पनि बढी समयको ख्याल राखेर जो यो समय दिनुभएको छ, धन्यवाद। हामी प्रभुभोजको बारेमा आज केही खण्डलाई पढ्नेछौँ। सुसमाचार यूहन्ना नै 6 अध्यायको केही भाग हामी पढ्नेछौँ। प्रभुभोज भनेको के हो, किन हो? अस्ति म कतिलाई प्रभुभोजको बारेमा चुनौतीको वचन सुनाइरहेको थिएँ, मबाट तपाईँले सुन्नुभयो कि जस कसै आज तयारी हुनुहुन्न भन्न लिनुहोस् भनेर, किन? ल त्यसको बारेमा हामी यहाँ हेर्नेछौँ। पहिलो यूहन्ना 6 अध्याय, अहिले सुसमाचार यूहन्ना पहिलो अध्याय 6 अध्यायको यसको धेरै ठुलो पद अध्याय छन्। यसको
53।
53 देखि मैले पढेँ है, ल सबैको लागि तपाईँ ध्यान दिएर सुन्नुहोला। येशूले तिमीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चैको खाने कुरो हो र मेरो रगत साँच्चैको पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने र पिउने, मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। उहाँले यो कुरा कफर्नहुमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। आमेन।
आमेन।
प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज जो तपाईँको देह र तपाईँको कचौराबाट तपाईँले भोग्नु भएको ताडना, सतावट, कठिनाई, मृत्युसम्म हाम्रो निम्ति जानलाई पनि तपाईँले हिचकिचाउनु भएन र त्यही कारण प्रभु तपाईँको देह र तपाईँको कचौराबाट लिन पिउनलाई, तपाईँको मृत्यु र सङ्कष्टको सम्झना गर्नलाई यो जुन समय हामीलाई आज दिनुभएको छ अनि जुन खण्ड पाठ गरेका छौँ आज यो थोरै प्राणीको बिचमा प्रभु यही खण्ड बुझ्न र बुझाउनलाई र यस अनुसार जीवनयापन गर्दै जानलाई प्रिय सबैलाई तपाईँले सजाय गराउनुहोस् र आशिषको कारण बन्न सकौँ प्रभु बिन्ती छ। धन्यवाद। अनि म आफैलाई पनि तपाईँको क्रुसको फेदीमा ल्याउँदछु कि हामी दुवै पक्षमा तपाईँ भइकन हो प्रभु यो आजको प्रभुभोज कार्यलाई सफल गराउनमा तपाईँले साथ दिनु धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। प्रभुभोज ग्रहण गरेर बप्तिस गरेर चर्चमा आउने जाने, भेटी चढाउने, दशंशहरू दिने गर्ने, शारीरिक र आत्मिक सहायता प्रशस्त गर्दा गर्ने कामहरू गर्दै जाँदा पनि लगभग प्रशस्त हुने हो नि भन्ने हामीलाई कहिले कहिले लाग्छ। अनि किन त प्रभुभोज फेरि दुनियाँ लफडा प्रभुभोज? तपाईँ हामीले जान्नुपर्ने विशेष प्रभुभोज जुन सेवकाई छ, यो प्रभुभोज आराधनामा वचन जसुकैलाई दिइन्छ, जसुकैले बोल्न सक्छन्, लिड गर्न सक्छ। ठुल्ठुलो बाहिर फिल्डमा कार्यक्रम गर्दाखेरि मजाले वचन छाँट्न, भाषण गर्न, प्रचार गर्न पनि जसुकैले सक्छ, अभिषेक भएकै मान्छे पर्दैन, चाहिँदैन। तर प्रभुभोज गरिदिनलाई, प्रभुभोजको सेवकाई गर्नलाई चाहिँ एउटा अभिषिक्त जन जो चाहिँ स्वर्गबाट अभिषेक पाएको व्यक्तिले मात्रै प्रभुभोजको सेवकाई गर्न सक्छ। र प्रभुभोज, बप्तिस्मा, विवाह जस्ता कुराहरूको लागि चाहिँ अभिषिक्त जनकै खाँचो पर्छ। किन? किनभने यो विशेष इम्पोर्टेन्ट, विशेष कार्य हो यो चाहिँ।
Happy new year.
यो चाहिँ एकदम विशेष कुरो हो यो, जुन नभई नहुने, नगरी नहुने कार्य एउटा सेवकाई भएकोले नै त्यस्तो व्यक्तिको आवश्यक पर्छ। र यहाँ आजको खण्डमा के भनेको छ त भन्दा यहाँ यहुदीहरूले आफ्ना बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान र खाना दिन सक्छ र? येशू प्रभुले यही कुरा गर्दा गर्दै यहुदीहरूले प्रश्न गरिहाले त्यहाँ, यो मान्छेले के भन्छ, उसको देह खानु अनि उसको कचौरा रगत पिउनु, के कुरा गरेको, उसले कसरी खाना दिन सक्छ र भनेर उनीहरूले यहाँ प्रश्न जब गरे, त्यति फरिसी, शास्त्री, पण्डित, पुजारी, त्यति बेलाका बडा ठुला साइन्टिस्ट जस्ता व्यक्तिहरूले त्यस्तो जब प्रश्न गरे येशूलाई, अनि येशूले यो शब्द चलाउन पर्यो कि उहाँले भन्नुभयो, येशूले तिमीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। हालेलुया भन्नुहोस्, आमेन।
Hallelujah.
भनेको रोटी र कचौरा प्रभुभोजमा जसले भाग लिँदैन, बार बार पटक पटक जीवनभरि अथवा केही महिना, केही दिन, केही वर्ष म यो छु त्यो छु, यहाँ भयो त्यो भयो भनेर बहानामय जीवन बनाएर म जहिले पनि बेठुक छु भनेर ऊ बप्तिस्मा भइसकेको मान्छेले प्रभुभोजमा भाग लिँदैन भने उसमा के हुँदैन अरे?
जीवन।
जीवन हुँदैन। भनेको के हो? ऊ स्वर्ग जाँदैन। जाला, तर कठिनाइपूर्वक कसरी जान्छ त्यो भन्न गाह्रो हुन्छ। तर साँच्ची सजिलो प्रकारले स्वर्ग जाने हो भने उहाँको आज्ञाहरूमध्येमा प्रभुभोज एकदमै ठुलो आज्ञा भएकोले प्रभुभोजमा पनि हामी कहिलेकाहीँ पटक पटक समय अनुकूल भाग लिन आवश्यक छ। हामी यहाँ पढिहाल्यौँ कि जसले भाग लिँदैन ऊ व्यक्ति स्वर्ग, उसमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र म त्यसको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चैको खाने कुरो हो र मेरो रगत चाहिँ साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। कुरो आयो, येशू ख्रीष्टलाई 100% मानिस पनि भनिन्छ, 100% परमेश्वर। म पटक पटक तपाईँलाई भनेको गर्छु कि तपाईँहरूलाई यो कण्ठ होस्, नभुल्नुहोस् र तपाईँको दिमागमा एउटा मनगढन्ते प्रकारले यो शब्द रहोस् भनेर पनि हो। त अब 100% येशू ख्रीष्ट मानिस हुनुहुन्छ भने मानिसको देह भनेको मासु र उहाँको रगत सिधै हामी खाना पिउन पर्ने कुराको बारेमा धेरै वचनले जोड दिएको छ हामीलाई।
दामी।
के मान्छेकै रगत र मान्छेको मासु खानलाई नै भनेको हो त? यो होइन। जसले प्रियहरू हामी थाहा गर्छौँ, जो यो रोटी छ, रोटीले येशू ख्रीष्टको छिया छियाबाट छेडिएको घोचिएको त्यो दर्दमय शरीरको सम्झनामा यो रोटीले त्यो शरीरको प्रतिनिधित्व चाहिँ आजको भौतिक रोटीले तपाईँ मेरो बिचमा गर्छ।
अघि हालेछ लन्च।
हालेलुया।
हालेलुया।
जो यो कचौरा छ, दाखरस भनिन्छ, यो पेय पदार्थ नै हो। हिजो अस्ति जहिले पनि हामी मजाले एकैजनाले ठुलो बोतलको एक बोतल खान पनि सक्छौँ, तर थोरै थोरै हामी त्यही चिजलाई थोरै थोरै एउटा विशेष ठानेर किन खान्छौँ? त्यही चिज हो जुन चाहिँ भने यो चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति बगाइदिएको बहुमूल्य रगत। येशू ख्रीष्टको शरीरबाट क्रुसमा हामी हेऱ्यौँ भने उहाँको रगत सम्पूर्णै निक्लिसकेर बगिसकेर शरीरबाट पानीको थोपा पनि बग्दै थियो। त्यो रगत चाहिँ एकदम निष्कलङ्क, निर्दोष र पवित्र थियो। त्यही रगतको सम्झनामा चाहिँ हामी कचौरा पिउँछौँ।